काठमाडौँ महानगरपालिकाका प्रमुख बालेन्द्र शाहको काठमाडौँलाई व्यवस्थित पार्ने योजनाका साथ चलाइएको डोजर अभियानले बुधबार पनि निरन्तरता पाएको छ। बुधबार नगर प्रहरी सहितको टोली काठमाडौँको वसुन्धरा क्षेत्रमा सडक छेउका अवैध संरचना हटाउन बिहानैदेखि लागि पर्यो। वसुन्धराको सृजनशील टोलसम्म धेरैजसो घरका पर्खालहरू मात्रै भत्काइएको छ। डोजरले पुरै पर्खाल नभत्काए पनि बाँकी पर्खाल घर धनीहरूलाई नै भत्काउन महानगरले सुझाव दिएको छ। वसुन्धराको सृजनशील टोलमा दुईवटा घरको आधा भाग भत्किने निश्चित छ भने अन्य घरको पर्खाल मात्रै। हुन त अवैध भनेर सडक मिचेर नै घर बनाइएका भने होइनन्। धेरै पहिला निर्माण भएका र 14 फिटे सडकका कारण अहिले सडक फराकिलो बनाउने क्रममा घरका साथै यी पर्खालहरू भत्काइएका हुन्। यो घरको भने दुई सिँढी मात्रै भत्काउनु पर्नेमा माथिसम्मै भत्काइएकाले घर धनी भने निकै आक्रोशित बनेका छन्।
भइहाल्यो ट्याक्क त आरो लाएर होइन।
के कसो रह्यो? घर भत्किसक्यो, मैले भनिरहेको छु।
भनिसक्छ, बोकिसक्यो।
त्यो कन्ट्याक्टमा एक त नगरपालिकाले पहिले फोडेको थियो, भनिसकेको थियो, किन हान भनिरहेको छ त, किन त्यो घर फोड्या?
घर परेको छैन, छिटो
यो रानीको राज्य हो,
कुन
त्यो पनि क्षतिपूर्ति दिनु पर्यो, दिँदैन भने के के हुन्छ कुरा चाहिँ क्लियर गरिरहेको छ। जबरजस्ती हान्ने नि घर, यता साइड साइडको पनि हान्दै जानु पऱ्यो नि।
हान्छ हान्छ, सबै हानेर जान्छ।
भनिरहेछ, यताबाट गर्नुहोस् भनिरहेछ, कराएर के गर्ने? घरै त्यहाँ कसले जग गइसक्यो, त्यो हुँदैन। त्यो को हो पनि भोलि भएन भने यतिकै रहिरहन्छ है। यो मैले भनिरहेको छु, त्यो राणीको राज्य यसो गरिरहेको छ सालाहरू, अपराधी मुलुक सालाहरू। काम गर्नु छैन, बाटो बनाउनु छैन, केही छैन, बिना काममा चाहिँ घर भत्काउँदै हिँडिरहेको छ भनिरहेको छ। त सानो चिला फुट्छ है, त्यहाँ गइरहेछ भनिरहेछ भने जबरजस्ती त्यो गर्नुपर्छ। साला चोरहरू, यो राजा राणीको राज्य यो चाहिँ यो के भइरहेको यो भनिरहेछ। त्यहाँदेखि गर्नु है, त्यहाँदेखि चिन्हलादेखि गर्नु भनिरहेछ, घरै फोडिदिनु। त्यो क्षतिपूर्ति कसले दिन्छ ल? जग गयो कसले दिन्छ यसको क्षतिपूर्ति? को हो यहाँको ऊ? कसले भनिरहेको छ त्यहाँनिर ल बाटो गर्नुहोस् है, चिन्ह लबाट भनिरहेछ, अगाडिबाट पर्खालबाट हानिदिने भनिरहेछ। त्यो डोजर लगाइ लगाइ हामी यो सानो सानो कुरा त हामीहरूलाई छोड्दै हुन्छ नि।
पर्खालहरू अरू अरू चिजहरू गर्नुपर्ने चिजहरू गर्नुपर्छ होइन। आफ्नो सिग्नलबाट गर्दा त हुन्थ्यो। मैले भनिरहेको यहाँ न टच गर्नुहोस् है, त्यहाँबाट गर्नुहोस्, यो जान्छ भनिरहेको छु। जबरजस्ती गर्नु यो
ए घर फोडिदिने हो क्या आधी नै?
अब यस्तो गरेर यसरी हुन्छ यो तालले। यो त यो पुरा छाडातन्त्र भयो नि त यो। ए यो प्रजातन्त्र भनेको यही हो। वडा चाहिँ यो गर्नुपर्छ, गरेन भने त्यसको परिणाम नराम्रो हुन्छ है। मैले
आधी घरै भत्काइदिने हो क्या हो यहाँ?
यो चाहिँ तुरुन्तै के गर्ने, हामीबाट यो तलबाटको चाहिँ हामी गर्छौँ।
घरलाई सुती भइहाल्छ नि यसरी त। अनि
डोजर अभियानको सुरुवाती दिनमा केही विरोधाभास देखिए पनि पछिल्ला दिनहरूमा भने नागरिकहरू यो अभियानका लागि सकारात्मक देखिन्छन्। घरको आधा भागै भत्किने हुँदा पनि यी घरधनी भने निकै खुसी देखिन्छन्। आफूले 40 सालमा निर्माण गरेको घर भएकाले बाटो निकै साँगुरो छ। बाटो साँगुरो भएकाले निकै शास्ति भोग्नु परेको छ। त्यसकारण पनि घर पुरै भत्किए पनि आफूलाई बेखुसी नलाग्ने उनको तर्क छ। उनी हुन् जन्मथलो रामेछाप र विगत 40 सालदेखि काठमाडौँको वसुन्धरालाई कर्मथलो बनाउँदै आएका गोविन्द खत्री।
पहिला यस्तो थिएन, पहिला हामी किन्दाखेरि हाम्रो त वाल सिस्टममा घर हो।
अँ। हो।
अब अहिले त यो पिलर हामीले बनाएको, यो पहिले बाटै थिएन नि हाम्रो।
अँ।
अनि अहिले त ठिक भयो, जे पनि ठिक भयो, राम्रो भयो।
ए।
एक ठाउँ छोड्छ हामी त, खुसी छौँ हामी। पर भत्का छ, खुसी छौँ हामी त।
छ भने सबको फुटाउनु चाहिँ पर्यो।
अँ।
पर फुट्या छ।
मेरो हिसाबले
तपाईँले
चाहिँ भेदभाव गर्नु भएन।
अनि छैन
हजुर।
मेरो हिसाबले भेदभाव गर्नु भएन।
छैन छैन,
साना ठुला सबैको चाहिँ तपाईँको यही अनुसार कार्यान्वयन हुनु पर्यो।
न्यायमा बस्नु ठिक छ हामीलाई। अब खुसी त हो त नि।
तैपनि खुसी हुनुहुन्छ।
अब त यहाँ मान्छेहरूले कस्तो गाह्रो भएको छ, मान्छेहरूलाई कस्तो गाह्रो भएको छ, साँग्रो भएर।
सानो मान्छे हामी गाह्रो किन बाटो साँघुरो
मैले घरमा तपाईँ जन्मेकै थिएन, 45 सालमा बनाएको वाल सिस्टमको घर, अझ मेरो त परेन। अनि तपाईँ विचार गर्नुहोस् न। होइन, पहिला भनेको थियो यो बाघ आएको थिएन, बाघ आएर भत्कायो।
हस्।
पहिला काङ्ग्रेस एमाले भनेर बसेको थिएँ, अहिले बाघ सर्लक्क आयो, भत्काइदियो, खुसी भयौँ।
अँ। अँ। हस्, thank you.
घर भत्किँदा नि खुसी किन फेरि यो घर भत्के
हो त्यही हो। पहिला माओ भन्थे, काङ्ग्रेस भन्थ्यो, उनीहरूलाई घर पर्थ्यो।
सुन्नु न, यो घर भत्केपछि कहाँ बस्नुहुन्छ त फेरि? त्यो त नियमले अब बाटो नै चाहिन्छ भनेदेखि
जहाँ बसिहाल्छौँ नि, बनाउँछौँ नि घर बनाउने के हो त। अब भत्का ठुलो भयो, सबैले हिँड्न पाए, बाटो चाहिएको छ नि त। म त वाल सिस्टम घर तपाईँ जन्मेको थिएन होला, 40 सालमा बनाएको, त्यही भत्केन घर। योभन्दा अलिकति भत्क्यो, भत्किया भए खुसी हुनुहुन्थ्यो, भत्कै भएर घरै भत्किएन, अनि के गर्ने? वाल होइन, सबैको भत्क्यो भने त राम्रो हुन्थ्यो नि त, मान्छेलाई खुसी हुन्थ्यो नि त।
ए यहाँलाई चाहिँ भत्किए घर भत्किए खुसी।
त्यसो भए मलाई ठिक छ। मलाई
अनि क्षतिपूर्ति दिन्छ त महानगरले भत्क्यो भने?
आफै बनाउने, आफूले बाटो बनाउने, अनि नहुने टटाङ बस्ने हाम्रो छैन, टटाङ बस्छौँ हामी त।
हुनेले सुन्नु न, हुनेले त बनाउँछ, नहुनेले के बनाउँछ?
अनि के गर्नु त अर्को? नगरपालिका कतिलाई बनाइदियो चोरेर धन छ र यो सबै लुटेर लुटेर त त्यो बालेसाले पैसा कमाएको छैन। त्यसो भए ठिक गरिदिएछ जे
हजुरको परिचय भन्नु।
मेरो गोविन्द खत्री, मेरो घर रामेछाप हो। अहिले उता पर बाटो छ मेरो, यसरी भत्किया छ,
हस्, धन्यवाद।
भत्किया छ, खुसी छु म, अचम्मै खुसी छु। यसो गाडी लिएर आयो भने राख्न पाइँदैन, साथीहरू आउँछन्, अन्त लैजा भन्छ। 20 लाइनको भयो भने त्यो 20 फुट भयो भने त चेपमा राख्न पाइन्छ नि। पहिला सुरुमा घर बनाउने मै नै हो, म र त्यो पल्लोहरू मेहबा भन्ने म छु, रामेछाप हाम्रो घर।
यहाँ त
हामीले पहिला सुरुमा यो बाटामा घर बनाउने हामी नै हो। उ त्यो माथिबाट ल्याएर बनाएर अनि घर बनायौँ, तर हाम्रो घर परेन।
किनेको बाटो भन्न मरे माथि
अनि
ए चाहिए रहेछ नि।
यहाँले लुटेर बनाखान घरहरू भन्नुभयो, अनि यहाँले मात्रै मेहनतको कमाइले बनाउनु भएको त?
होइन, यहाँ त मिहिनेतले हो, सबैले मिहिनेतले हो कि त बाटा चाहिँ घर बनाउने
अँ।
अनि मेहनतले बनाएको घर अनि भत्केपछि त फेरि कमाउनु पर्यो, कसरी गर्नु?
पुग्यो होइन। मिहिनेतले बनाएको घर बाटा त कसैले बनाउने? हामी त 45 सालमा बनाएको घर भत्केन भनेपछि अनि चारन जग्गा लिएको घर रामेछाप, यहाँ ढुङ्गा बोक्थ्यौँ। अनि त्यसो भएको हुनाले अहिले पनि परेन भने त म खुसी छु नि। म त कहाँ बाँचिन्छ, त्यसै बाँचिन्छ, सबै खुसी बाखन। केही भएन त, हामीले 50 वर्ष अगाडि बनाएको, अब दिएर के साथ दिएर अब दुःख जस्तो हुन्छ त्यस्तै यहाँ बस्नुपर्छ, दिन काट्नुपर्छ। सबैले खुसी हुनु, सबै खुसी भएको छ यहाँ चाहिँ। सबैले खुसी हुनुपर्छ, यो त सबै खुसी भयो भने राम्रो, खुसी भयो भने किन सबैले जनतालाई कति बाटो हिँड्न कति सजिलो हुन्छ।
अँ। अँ।
यहाँ दुईजना मान्छे आयो भने सेफ हुन्छ, ट्याक्सी आयो भने अरू गाडी जाँदैन, 20 फुटा दुईवटा गाडी चलाउन पाइन्छ, छोटा गाडी हाम्रा पनि छन्, कसै कसै चढा आइछ, कति खुसी कति उहाँ आउनुभयो, ठिक गर्नुभएको छ। त्यस्तो मान्छे आउनु पर्थ्यो। अब धेरै अरू बस्दैन, त्यस्ता मान्छे अब आउँछ। अब तपाईँहरू जस्तो मान्छेले छान्न पर्छ। अब हामी पनि एमाले काङ्ग्रेस भन्थ्यौँ, अब पनि हामी हेरेर दिन्छौँ। अरुण जन्माउनुपर्छ, ढल राम्रो बनाइदियो हुन्थ्यो, त्यति नै सब भित्र पस्छ।
अँ।
त्यो त सबै छ अहिले त, ढल चाहिँ छैन।
फोहोरको।
नेपालीहरूको महान पर्व दशैं आउन धेरै समय बाँकी छैन। दशैंको जोहो गर्ने बेलामा घर अनि घरका पर्खालहरू भत्किँदा समेत घरधनीहरू त्यति साह्रै दुखी देखिँदैनन्। हुन त भित्री पीडा नदेखाएका पनि होलान् अथवा सडक चौडा हुने भएकाले।
मन बुझाएका होलान्, तर जसका घर पर्खाल भत्किएका छैनन् या भत्किनेवाला छैनन् त्यस्ता व्यक्तिहरू भने निकै खुसी भएका पनि देखियो। त्यही भएर पनि नगर प्रहरीहरू भन्दा पनि स्थानीयको जमात बाक्लो थियो। यही भिडमा भेटिएकी यी महिला भने सायद आफू यो डोजर अभियानबाट प्रभावित नभएकाले होला निकै रमाइलो लागेको बताउँछिन्।
मलाई त एकदम रमाइलो राम्रो लागिरहेछ, किनभने हामीले जुन पहिल्यै गर्नुपर्ने थियो त्यो नगरेर अब अहिले सरकारले नै आएर गर्छु भनेर अगाडि बढ्दाखेरि हामीले एकदमै राम्रो मान्नुपर्छ। मलाई त एकदम खुसी लागिरहेछ।
तर यस्तो छ नि, आफ्नो घर नजानेहरू, कम्पाउन्डहरू नभत्किनेहरूले चाहिँ यो कार्य राम्रो भन्नुभएको छ। घर जानेहरूले चाहिँ यो दसैँको मुखमा घर भत्काएर के गर्नु खोजेको हो भन्ने दुखेसो
होइन, उहाँहरूलाई पहिल्यै थाहा थियो नि, जग्गा किन्दै थाहा थियो त यो बाटो यति जान्छ भनेर। उहाँहरूले मिचेर बनाउनु भयो। अब दसैँ तिहार त आइरहन्छ, हरेक साल आउँछ।
होइन, यस्तो मिचेर बनाउँदा त स्थानीय निकायले हेर्ने हो नि, ओडाले हेर्ने हो नि त।
त्यो त हाम्रो देशमा अब सबैले यो गर्दा यो ठिक हुन्छ, यो गर्दा यो ठिक हुन्छ भनेर पहिला गराइदिए। अब अहिले आएर दुखेसो बोक्दा पहिला उनीहरूले त्यो पैसा तिरेर त्यो पास नगराएको भए हुन्थ्यो नि त, त्यो गराउनु भयो, त्यो उहाँहरूको गल्ती हो, उहाँहरूको कमजोरी हो, त्यही भएर उहाँहरूले मान्नुपर्छ।
भनेपछि महानगरपालिकाको यो अभियान
एकदम राम्रो छ, एकदम स्वागतयोग्य छ, एकदमै हामी त खुसी छौँ।
हुन पनि काठमाडौँका साँगुरा गल्ली, जथाभावी निर्माण गरिएका गगनचुम्बी भवन, सडकै ढाकिएर चलाइएका फुटपाथ पसल, होर्डिङ बोर्ड लगायतले काठमाडौँको सौन्दर्यतामाथि खलल पुर्याएको मात्र थिएन, कतिपय ठाउँमा आगलागी तथा अन्य समस्या पर्दा सवारी लैजान समेत मुस्किल पर्थ्यो। अहिले सबैको सहमतिमा नै यो काम भइरहेको महानगर प्रहरीको भनाइ छ।
हामी आफै नै हटाउँथ्यौँ भन्ने खालको कुरो हो कि। अनि त्यसपछि अहिले स्याम्बोलिक रूपमा अहिले हान्दै हान्दै हिँडेको छौँ, उहाँहरूले आफैले हटाउँछ। उहाँको सहमति चाहिँ हो, सबैको सहमति हो। मात्रै डिस्टर्ब भएको भनेको सुरुमा हामीले जहाँ घर हान्यौँ नि त्यो घरको कारणले हो क्या यहाँ अहिलेसम्म उ भएको। तपाईँले सुरुमा हुनुहुन्थ्यो कि हुनुहुन्थेन, उहाँ तल वसुन्धरामा त्यो घर नै ओभरल्याप गरेर त्यो मिचेर बनाएको कारणले यो बाटो नखोलिएको थियो। त्यो हामीले घर हानेर आयौँ होइन। यो तलबाट हुँदैन, मुखबाट हुँदैन नि, हामी किन हटाइराख्ने भन्ने खालको कुरो हो। अब तलबाट हानेर आएको उहाँहरू सहमतिमै यहाँको अगुवा, यहाँको अन्य ठाउँमा गएको बालाजुमा छ भन्ने सुनेको छु मैले, एउटा टोली त्यहाँ होला, म चाहिँ यता छु। बालाजुमा भइरहेको यो अभियान होइन, यो चाहिँ बाटो खोलेको हो होइन।
यहाँको यो अभियान कहिलेसम्म छ?
अभियान भनेको अर्कै हो। अहिले हामीले उता गरेको जुन अन्डरग्राउन्ड बेसमेन्टहरू होइन, बेसमेन्टदेखि लिएर हरेक कुराहरू गरेको अभियानको रूपमा होइन। यो पनि यो मिचेको पैँथरको बाटोको चाहिँ यसमा मुखमै नखोलिएको कारणले अभियानको रूपमा काम गर्ने टोलीहरूले काम गरेर अहिले बालाजु बाइसधारा यता माछा पोखरी साइडमा काम भइरहेको छ। माछा पोखरी अन्य ठाउँमा पनि काम भइरहेको छ। म चाहिँ यता छु, अन्य सरहरू उता हुनुहुन्छ।
यसपछि चाहिँ बालाजु हान्नु,
ए बालाजु अहिले पनि भइरहेछ जस्तो लाग्छ मलाई।
अहिले पनि डोजर भइरहेको
अहिले डोजर भन्दा पनि त्यहाँ आफैले सरहरूले हटाउनलाई जुन भर्याङहरू ओभरल्याप गरेर माथि बाइधारतिर जाने बाटो, बाइपासतिर जाने बाटोमा चाहिँ
हजुर।
त्यो भर्याङहरू हटाउने कामहरू भइरहेको छ।
एक त सडक 20 फिटे बन्ने भएपछि स्थानीयलाई त्यति धेरै बेखुसी लाग्ने भएन। अर्को कुरा सबै छिमेकीको धेरै थोरै भत्किने भएपछि आफ्नो मात्र चित्त दुखाइ हुने भएन। तर दसैँको मुखमा यो काम नगरेको भए हुन्थ्यो भन्ने पनि कतिपय घरधनीलाई नलागेको भने होइन।
20 फुटे बाटो बनाए सबैलाई सुविधा हुन्छ, त्यही त, त्यही हो।
भनेपछि यहाँको पर्खाल भत्किएर पनि चित्त दुखाइ छैन?
चित्त दुखाइ त सबै छिमेकीको भत्काए, मेरो मात्रै भत्काएनन्। अब नगरपालिकाले गरेको काम सराहनीय मान्नु पर्यो।
यो घर त जाँदैन नि,
जान्न होला खोइ, त्यो बाटो नाप्छ होला नि। दसैँ पछाडि गर्ने भनेको थियौँ हामीले।
अब दसैँको जो हो गर्नु कि यो मिलाउनु होइन?
त्यही चाहिँ अलिकति त्यो चाहिँ दुःख हुने भयो। दसैँ पछाडि भए अलि आरामले गरिन्थ्यो। दसैँमा मान्छे घर जान्छन्, काम गर्ने लेबर पाउन्न, मिस्त्री पाउन्न होइन, फेरि यहाँबाट मान्छे पस्छ, त्यो एउटा चाहिँ त्यो भयो।
भनेपछि बाटो बढेकोमा चाहिँ पर्खाल भत्किए नि खुसी हुनुहुन्छ?
त्यो होइन, सबैलाई 20 फुटे बाटो चाहिन्छ, केही छैन। सबै छिमेकीले भत्काउँदै आयो, नगरपालिकाले बढाउँ 20 फुटे बनाऊँ भनेपछि मैले नाइ भन्ने कुरै हुँदैन नि।
महानगरको अभियान स्वागत योग्य छ। सडक चौडा नहुँदाको समस्या धेरै छन्, यो बढाउनु नै पर्ने थियो। तर मापदण्ड अनुसार भत्काउनु पर्नेमा घरलाई असर पर्ने गरी भत्काइएकोमा भने कतिपयको केही गुनासो पनि थियो।
हजुर होइन, त्यो दुईवटा पेटीसम्म जाने हो, तर मेरो घर होइन है, फेरि मेरो बहिनीको घर हो, पेटीसम्म जाने हो। ज्वाइँ साहबले यो पेटी मात्रै म फाल्छु, म आफै फाल्छु भन्दै हुनुहुन्थ्यो, त्यहाँबाट पुरै भत्काइदिनु भयो क्या। अब त्यही हो, अब के गर्नुहुन्छ त्यो त सरकारलाई थाहा होला। हजुर।
भनेपछि यो शुद्ध भत्काइदियो।
हजुर, यहाँसम्म भत्काइदिनु भयो। भत्किने चाहिँ ऊ त्यो तल्लो सिँढी मात्रै हो, माथि यताको उसोमा रेलिङ पनि चर्केछ।
भनेपछि यसको क्षतिपूर्ति पनि माग्नु पर्ने हो।
अब चाहिने त हो, अब के गर्नुहुन्छ है, खास त दिनुपर्ने हो कि हजुरहरूलाई पनि थाहा होला नि त।
यो अभियान चाहिँ यहाँलाई कस्तो लाग्यो? यो दसैँको मुखमा
अभियान चाहिँ धेरै नै, अभियान त राम्रो छ, धेरै राम्रो नै हो। अब हामीलाई हिँड्न पनि गाह्रै थियो, यो बाटो त बढाउनै पर्छ, राम्रो नै हो, त्यो त राम्रो, धन्यवाद नै छ धेरै धेरै।
यसरी निकाल्न खोज्ने त घरै निस्किन्छ नि त त्यो त हजुर होइन।
हो हो,
चान्ने इन्जिनियर चलाउने मान्छे आएर गऱ्यो भने त माथिबाट यसरी निकाल्न मिल्छ यो कुरा। उसले हेर्नु त्यहाँ पनि माथिबाट यसरी हानेको, अरू ठाउँमा नि यसरी हान्न मिल्छ भनेपछि यहाँ पनि हान्न मिल्थ्यो। उनीहरूले यसरी गरेपछि पछाडिसम्म भत्किन्छ भनेर त्यो बुझ्नुपर्छ नि त यस्तो कुराहरू त।
त्यही त, किन त्यसो गरे त? अनि
अब खै हतार छ त यहाँ सबैलाई, अब त्यही त एकछिन सोचेर गरेर हेरेर गराए भए पनि हुन्थ्यो।
अनि भन्नु भएन तपाईँले केही?
भनेको ड्याडी यहीँ बाबा यहीँ हुँदा हुँदै ऊ त्यहाँनिर हेर्ने बेला यहाँनिर आएर यसरी उठाइदिइहाल्यो कि, उठाउँदा उठाउँदै नि कराएर रोकेको होइन। तर हामीले यहाँ कुरा गर्ने बेला चाहिँ वडा अध्यक्षले हेरिदिनुहुन्छ, यहाँसम्म बनाइदिनुहुन्छ, यो मात्र निकाल्ने, यो चाहिँ हामी आफै गर्छौँ, यतिको चाहिँ हेरिदिनुहुन्छ भनेर भन्नुभएको छ क्यारे है। अब हेरौँ के हुन्छ, अब बनाए त छ अरे।
घरै गए पनि सहनु पर्ने हुन्छ, तर घरको अगाडिको थोरै सिँढी भत्किएकोमा विस्मात मान्नुपर्ने अवस्था छैन। आफू सडक फराकिलो पार्नुपर्नेमा पहिलेदेखि नै सहमत भएकाले यो अभियान सही लागेको आशयका साथ स्थानीय केदार श्रेष्ठ।
पेटी मात्रै भत्क्यो, हामी खुसी नै छौँ। म पहिले नै छोड्नेवाला पनि थिएँ, तर छोड्दा नमिल्दो रहेछ होइन, त्यस कारणले गर्दाखेरि जे होस् खुसी नै छौँ यसमा त, हामी त्यसमा केही छैन।
पेटी मात्रै भएर खुसी लाग्यो कि घरै गयो भए त
होइन होइन, अब घर त अब पछि बनाएको, अब घर त जाँदै जाँदैनन् होइन। अब त्यस कारणले गर्दाखेरि अब घरै गए पनि सुहाउनु पर्ने स्थिति छ नि त होइन, हो कि होइन? अब अगाडि अगाडि घरै गइरहेछ होइन, सुहाउनै परिरहेछ। अब त्यो हामी सहमत, पहिल्यैदेखि सहमत थियो, कहिले होला भनिरहेको थिएँ। यो बाटो हिँड्नै हुँदैन थियो, यहाँ पानी जमेर त्यो अब अहिले पछि भयो होइन, भयो राम्रै छ। त्यस कारणले समस्या थियो, 20 फिटको हुने भयो, राम्रो भयो अब।
ठुला गाडीहरू आउन हस्, धन्यवाद।
हजुर, अहिले त 14 फिट मात्रै हो, 14 फिट छ, 20 फिट हुने, 3-3 फिट जाने भयो।
अहिले चाहिँ कति फुट छ र? कतिपय स्थानीय भने आफ्नो पर्खाल भत्काइएको प्रति न खुसी न बेखुसी देखिन्थे। उनीहरूलाई केही पीडा भने अवश्य भएको सहजै अनुमान लगाउन सकिन्थ्यो। त्यसो त अहिलेसम्म काठमाडौँले कति प्रमुख पायो, राष्ट्रपति जन्मायो, प्रधानमन्त्री जन्मायो, कैयौं मन्त्री र नेताहरू पायो, तर काठमाडौँलाई व्यवस्थित पार्ने बालेन्द्र शाह पाएको रहेनछ। अहिले जसरी बालेन्द्र शाह आफूले पाएको मतको कदर गर्दै र कसम खाँदै काठमाडौँको मुहार फेर्न लागि परेका छन्, सायद उनको कामप्रति विरोध गर्ने पनि कमै होलान्, नत्र त यति ठूलो भिड पुरै आक्रोशित हुन्थ्यो होला, ढुङ्गा मुढा बर्साउँथे होला, चुपचाप डोजर लगाएको दृश्य यसरी नियाल्ने थिएनन् होला। इतिहासमा नभएको राम्रो कामको सुरुवात भएको छ यति बेला। विकासका काममा विरोध गर्नुभन्दा पनि सहयोग गर्नु आम नागरिकको कर्तव्य हो। तर मापदण्ड विपरीतका कसैका घर भत्कने र कसैका नभत्कने जस्ता पक्षपाती कार्य भने नहोस्। भिडभाडमा यस्तै यस्तै अभिव्यक्तिहरू नपोखिएका पनि होइनन्। ओमकार टेलिभिजनका लागि क्यामेरामा हरि भण्डारीका साथ शान्ता लम्साल, काठमाडौँ।